नमस्कार, म आज एउटा राष्ट्रियतासँग सम्बन्धित कविता वाचन गर्न गइरहेको छु। अहिले पछिल्ला दिनहरूमा राष्ट्रियता सम्बन्धी कुराहरू एकदमै अगाडि आएका छन् सामाजिक सञ्जालमा अथवा मिडियामा पनि। त्यसै मेसोमा मलाई पनि राष्ट्रियता सम्बन्धी केही चिन्तन गर्न मन लाग्यो र एउटा कविता लेख्ने जमर्को गरेको छु र त्यो कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुनेर प्रतिक्रिया दिनुहोला। मेरो कविताको शीर्षक छ मेरो राष्ट्रवाद। मेरो राष्ट्रवाद साउनको भेल होइन, हिउँदको खरे होइन, मौसमी बाजा होइन। मेरो राष्ट्रवाद चुनाव जित्ने खेल होइन, विरोधी झुक्क्याउने झेल होइन। आफ्नो नालायकी ढाक्नलाई देशप्रेमको ढोल पिट्ने धूर्त नेताको भाषण होइन। स्वार्थीहरूको जालोमा इमान फसेको कथामा बन्ने फिल्मी सिक्वेल होइन। मेरो राष्ट्रवादको कुनै ऋतु छैन, यसले कहिल्यै रङ फेर्दैन। आफ्नो स्वार्थको भाँडो भर्न कसैको आशीर्वादको भर पर्दैन। मेरो राष्ट्रवादलाई कसैको भजन गाउनु छैन, छिमेकीको दैलो धाउनु छैन। सुन बग्ने खोला बालुवाको दाममा बेच्ने शकुनीहरूसँग मित लाउनु छैन। मेरो राष्ट्रवादमा मेरा कर्मठ हातका पसिनाको गन्ध छ, मेरी जननीको मौलिक लयको छन्द छ। भाषणबाजी र सस्ता नाराको चैते बतास होइन, समर्पण र सहअस्तित्वको वसन्त छ। धन्यवाद।